Hello friends, welcome to my channel. र आज मैले चाहिँ डेली प्रयोग हुने यस्ता फ्रेजेसहरू लिएर आएको छु जसले चाहिँ हजुरहरूको इङ्ग्लिस चाहिँ एकदमै स्मार्ट सुन्नको लागि सहयोग गर्दछन् है त। ल, अबदेखि हजुरहरूले चाहिँ अब यो थ्याङ्क यू, ओके यो भन्नलाई छोड्ने र आफ्नो इङ्ग्लिस राम्रो छ भनेर सुनाउने, देखाउने है त। देखाउनु पनि पर्छ, आफ्नो कन्फिडेन्ट लेभल बढाउनु पनि पर्छ है, किनकि इन्टरभ्यू हुन्छ, यताउति हुन्छ, त्यसमा हेर्ने भनेको how you are using your English है। इङ्ग्लिसलाई कसरी प्रयोग गरिरहनु भएको छ, कस्तो वर्ड्सको प्रयोग गरिरहनु भएको छ, त्यसमा म्याटर गर्छ। सो ल हेर्नुहोस् है त, पाँचवटा यस्ता इङ्ग्लिस फ्रेजेसहरू लिएर आएको छु जसले चाहिँ हजुरलाई कन्फिडेन्ट र फ्लुएन्ट हुनुहुन्छ भन्ने कुरा प्रुभ गर्दछन् है त। ल हेर्नुहोस्, अब आउनुहोस् त। Instead of thank you, thank you नभन्नुहोस् अबदेखि, जेमा पनि कसैले हेल्प गर्ने बित्तिकै thank you, don't say thank you only है। से के भन्नुहोस् त, I really appreciate you, म साँच्चै आभारी छु भन्नुहोस् है। इन्स्टेड अफ ओके, ओके मात्र कति भन्ने त होइन, साउन्ड्स गुड भन्नुहोस्, ठिक लाग्यो। Instead of I don't know, मलाई थाहा छैन भन्नुको सट्टा I am not sure but I will find out भन्नुहोस्, म पक्का छैन तर म पत्ता लगाउँछु। ल हेर्नुहोस् त, भन्दा नै कति राम्रो सुनिएको छ यो English. Instead of I am busy, म व्यस्त छु भन्नुको सट्टा I am tied up right now, म अहिले काममा अल्झिएको छु भन्नुहोस् त, कति राम्रो सुनिन्छ। Instead of good luck, good luck भन्नुको सट्टा you have got this, you have got this, तिमीले पक्कै सफलता पाउनेछौ भनेर भन्नुहोस् त, कति राम्रो सुनिन्छ। यी पाँचवटा सब फ्रेजेसहरू मैले आज हजुरहरू सामु प्रस्तुत गरेँ र अरू पनि मैले लिएर आउनेछु, तर त्यसको लागि हजुरहरूले प्लिज प्लिज यो च्यानललाई सब्सक्राइब भन्ने अवश्य गर्नुहोला। Thank you.